सबैलाई नमस्कार, म अर्जुन भुसाल। अत्यन्तै खुसीको खबर, हामीले नानीको एउटा परिवारको खोजीको क्रममा 50% सफलता प्राप्त गर्यौँ। 50% सफलताको अर्थ आमा अहिले सम्पर्कमा आइसक्नु भएको छ। नानीलाई जन्म दिने आमा अहिले हाम्रो माझमा हामीसँग हुनुहुन्छ। अब 50% सक्सेस हुने काम भनेको बुवा खोज्नु पर्नेछ, जसका लागि सम्भवतः भोलि नै हामी वीरगञ्ज जान्छौँ। पहिला उहाँ बसेको ठाउँ, उहाँले काम गर्ने पेट्रोल पम्प सबैतिर बुझ्ने प्रयास हुन्छ। त्यसपछि थप के आउँछ म जानकारी गराउँछु। र यो छेडमा मैले सामाजिक रूपमा यो 50% एउटा सक्सेसको यो छेड र सामाजिक रूपमा यो कर्म गर्न मलाई साथ दिने मेरो साथी विनोदजी, जो काभ्रे धुलीखेलकै हुनुहुन्छ बनेपाको, उहाँ यो कार्यमा सुरुवाती दिनदेखि जोडिनु भएको छ। एकदम स्पेसल thanks, एकदमै उहाँको सपोर्ट मेरा लागि अत्यन्तै महत्त्वपूर्ण छ। र आदरणीय दिदी, जसको कर्मका बारेमा म अहिले शब्दले धेरै पुग्दैन, शब्द कमी हुन्छ, एकदमै रेस्पेक्ट सम्मान र आमा छोरीको भेट गराउने यो एउटा सुनौलो छेड हो एउटा आमाका लागि, एउटा सन्तानका लागि। सायद हिजो गल्ती त भयो, छोडेर हिँड्न नहुने थियो। एउटा आमाले सन्तान म दुःख गरेर भए नि हुर्काउँछु भन्ने साहस गरिदिएको भए अलि फरक हुन्थ्यो होला, तर उहाँले छोडेर जानुभयो। तर आज लुकेर बस्नु भएन, मेरो छोरी हो भनेर गर्वका साथ आज मन खोलेर आउनु भएको छ। अब विगतलाई कोट्याएर गाली गर्नुभन्दा अहिले वर्तमानलाई सम्झिएर हजुरलाई धन्यवाद। यो वर्तमानमा चाहिँ धन्यवाद, विगतलाई सम्झिने हो भने मेरो पनि यति रिस उठेको छ कि त्यो कुरालाई जो त्यो केही कुराले चाहिँ मेन्टेन गर्छ, व्यवस्थापन गर्छ जस्तो लाग्यो होइन कि, मिल्न भन्न नमिल्ने, नत्र भन्न त मनमा कति छ कति, तर पनि भन्दिनँ। हजुरलाई पनि बाध्यता थियो होला, हजुरको भनेको कुरा सबै बुझेँ र बाँकी उहाँको बुवा नानीको बुवा सम्पर्कमा आइदिन आग्रह गर्छु। यो क्षणमा मैले यो अब हाम्रो अफिसका तर्फबाट हामीले अबिरले चाहिँ यो टिका लगाएर नानीलाई एउटा खुसीको क्षणमा मैले यो अबिर लगाउँदैछु। आज एउटा परिवार है ल, आफूलाई जन्म दिने आफ्नो आमा फेला पर्नु भएको यो क्षणमा मैले यो सम्मान है, सधैँ मेरो नानीको राम्रो होस्, मेरो बहिनी, मेरो छोरी सम्मानको बहिनी। त्यसै गरी आमा ल, हजुरले विगतलाई अब बिर्सिनुहोस्, वर्तमानलाई सम्झिनुहोस्। अब केही कुराहरू छन् मलाई मिडियामा भन्न नमिल्ने भयो भने व्यक्तिगत रूपमा भनिदिनुहोस्। म सबै कुरा मिडियामा राख्नुपर्छ भन्ने सोचको मान्छे पनि होइन। फेरि हजुरलाई गाली खुवाएर कसैले गाली गराउनु भन्ने पनि चाहने मान्छे होइन। त्यसै सामाजिक सञ्जालमा धारणा चाहिँ नबनाउनु होला, सबैका आफ्नो जिन्दगी छन्। म खोज्दैछु र दिदीलाई आज आफै आएर मेरो छोरी हो भनेर जुन साहस देखाएर एउटा आफ्नो प्रेम व्यक्त गर्नुभयो, यसका लागि यो फुलले मैले सम्मान गरेँ। विगतलाई सम्मान गरे होइन, विगत त हजुरले गलतै गर्नुभयो, यो कुरालाई अहिले पनि भन्न सक्छु। तर विगतलाई गाली गरेर अब कोट्याएर गाली गर्नुभन्दा वर्तमानमा मेरो छोरी हो भनेर हजुर आउनुभयो, त्यसका लागि है यो माला। फेरि यो माला फेरि विगतको लागि माला लगाइदिए होइन नि, अहिले फोन क्लियर भनिदिन्छु। त्यसपछि आदरणीय दिदी, सामाजिक रूपमा धेरै कर्म गर्नुभएको छ, धेरैको जीवन बदलिदिनु भएको छ, सिद्धार्थ बालगृह सञ्चालन गरेर धेरैलाई सुनौलो ज्योति दिनुभएको छ, सुनौलो जिन्दगीको यात्रा तय गरिदिनु भएको छ। विनोदजीलाई त अबिर लगाउन बाँकी छ, नलैजानु होला है। त्यसपछि आदरणीय दिदीलाई यो सम्मान
म एक मिनट नबोलिकन बस्नै सकेन राजा।
ल बोल्न पाउनुहुन्छ, म दिन्छु मेरो विनोदजीलाई पनि। विनोदजी र मैले चाहिँ हामीले यो आफै साथीभाइले ल सँगै एकचोटि है, यो सुरुवाती दिनदेखि हरेक कर्ममा सपोर्ट गर्नुभएको छ, एकदमै thanks.
हामी एकैचोटि लगाइदिउँ। हजुरलाई एकदम बधाई,
अब यो साथ सधैँ रहोस्। सामाजिक रूपमा धेरै जोडिनु भएको छ, असल कर्म गर्नु भएको छ।
धन्यवाद।
आफ्नो व्यवसाय छोडेर आज यो काममा काठमाडौँ बनेपादेखि अहिले आउनु भएको छ, एकदमै धन्यवाद दिन चाहन्छु। आदरणीय दिदी केही भन्दै हुनुहुन्थ्यो
हजुर, मलाई आज एकदमै खुसी लागिरहेको छ अर्जुन भुसाल सर, हजुरले मलाई धेरै नै ठुलो मान्छे बनाउनु भयो, यसको लागि म धेरै धेरै धन्यवाद र आभार व्यक्त गर्न चाहन्छु। तर म हजुरले ठान्नुभएको अनुसार चाहिँ म ठुलो मान्छे हुँ कि होइन, मलाई चाहिँ मेरो कामले मूल्याङ्कन गरोस्, मेरो व्यक्तिगत अनवरत प्रयास र हजुर प्रयास र आज मैले यो मालालाई लगाइराख्दाखेरि चाहिँ यो म एक्लैले लगाएको माला होइन, मेरो सामाजिक सेवा र मेरो कामको लागि यहाँसम्म पुर्याउनलाई र सबै अनवरत प्रयासको लागि चाहिँ म मेरो प्यारो भाइ विनोद, अनि मेरो बहिनी अनिता, अनि राधिका र अनि सम्पूर्ण अरू स्टाफहरू र सम्पूर्ण बालबालिका सिद्धार्थ बालगृहको बालबालिकाहरू र मलाई के भन्छ त्यो फर्मल एन्ड इन्फर्मल हेल्प गर्नुहुने कि सबै मलाई यो संस्थाको लागि यहाँसम्म आउनलाई हेल्प गर्नुहुने सम्पूर्ण मेरो स्थानीय निकायका सरकार अनि सबैलाई म आज म एकदमै धन्यवाद दिन चाहन्छु, किनभने मैले आज चितवनमा आएर यो माला लगाइराख्दा हजुरहरू सबैलाई नसम्झिकन म एक्लैले यो क्रेडिट लिएर यो माला लगाउँदाखेरि चाहिँ मलाई यो एकदम भारी भएको छ।
हजुरको व्यक्तिगत जीवन सुन्नु सुन्नु। हो हो हो,
सबै मेरो स्पेसली मेरो स्टाफ अनिता, विनोद, राधिका अनि सम्पूर्ण बालगृहको स्टाफहरू र इसन बस्नेत हाम्रो सल्लाहकार अनि र सबै मेरो बोर्ड मेम्बरहरू, स्पेसली मैले जे काम गर्छु भन्दा पनि साथ दिने, सपोर्ट गर्ने हजुर सबैलाई नमस्कार।
धन्यवाद दिदी।
धेरै रमाइलो।
हजुरले व्यक्तिगत रूपमा आफ्नो व्यक्तिगत जिन्दगी, आफ्नो फ्यामिली, हरेक आफ्ना समस्या पीडा होलान्, तर सामाजिक रूपमा वहन गरेको यो जिम्मेवारीका लागि हो माला। एकदमै सम्मान र नानीलाई पनि एकदमै बधाई, दिदीलाई धन्यवाद। बधाई दिनुभन्दा पनि हजुरलाई धन्यवाद आइदिनु हो। र बाँकी आदरणीय हजुरको पूर्व श्रीमानको बारेमा थप म तपाईँसँग कुराकानी गर्नेछु, यो मिडियाभन्दा बाहिर रहेर अलिक गफ गर्नेछु पछि। र हजुरको योलाई धन्यवाद। र यो भन्दै गर्दा म एउटा छोरी चेलीका हिसाबले दिदीलाई कसैले गाली नगरिदिन आग्रह गर्छु। सामाजिक सञ्जालमा हामी चाँडै टिक्का टिप्पणी गर्छौँ, भन्छौँ, प्लिज नभनिदिनु होला। भोलि उहाँको श्रीमान भेट्टाएछु भने पनि गाली नगरौँ। आफ्नो कर्मको भोगाई हो, आफ्नो जीवन हो। सायद गलत त कति गलत हो यो कुरालाई अब धेरै भनेर कोट्याएर काम छैन, मिस्टेक भयो, तर आफ्नो गल्तीलाई सच्चाएर आउनु पनि ठुलो कुरा हो। आदरणीय विष्णु केसी दाई, हजुरका बारेमा धेरै इन्फर्मेसनहरू म बटुल्दैछु, खोज्दैछु, म कहाँ कहाँ पुग्छु थाहा छैन, तर हजुर आफै यसरी सहजताका साथ आइदिनु भयो भने सायद हामीलाई थोरै दुःख हुन्थेन कि भन्ने। दुःख त म मान्दिनँ, त्यही पनि दुःख, या त कता जानुपर्छ बुझ्नुपर्छ। सायद सिधै आफैले अर्जुन भाइ भएको यस्तो थियो, विगतलाई अब जे जे भयो, छोरी मेरो हो, मबाट गल्ती भयो, म स्वीकार्छु, मलाई माफी दिनुहोस् भनेर आउनुभयो भने त्यो जस्तो ठुलो कुरा संसारमा केही होइन, माफी नै हो। छोरी यति ठुली भइसकिन्, यिनले अब यही कुरालाई ठुलो इस्यु बनाएर बवन्डर गर्नु पनि छैन। परिवारलाई उनले मिलाउने, बाबाआमा उहाँ हुनुहुँदो रहेछ भनेर चिन्ने, आफू आश्रममा बसे पनि जता बसे पनि आफ्नो जीवन जता अघि बढे पनि बढ्छ, तर उनी परिवारसँग मेरो बाबाआमा उहाँ हुनुहुन्छ भनेर बेला बेलामा संवाद कन्ट्याक्ट गर्ने, सम्भव भए भोलि अब छोरीका रूपमा आएर घरमा बस्ने अवस्था रहे आउन पनि तयार हुने अवस्था छ नानीको। त्यस कारणले एकदमै शुभकामना। मैले अस्ति भनेको कुरा आज आधा पुरा गरेँ है, पुरा भएको छैन, फेरि यो फुल पुरै हुन 100 हुन त बाँकी नै छ। 100 भनेको जब हजुरको बुवा भेटिनुहुन्छ तब बल्ल 100 पुग्छ। अहिले 50% काम सफल भएको छ। केही भन्नुहुन्छ यो बेलामा?
धन्यवाद हजुरहरूलाई। त्यति।
ल मेरो नानी है, राम्रो गर्नु। दिदी धेरै कुरा सोधिनँ, मलाई थप कुराहरू बताइदिनु होला। यही नै हो, सामाजिक रूपमा धेरैका परिवारलाई, उजाडिएको परिवारलाई खुसी दिने प्रयत्न गऱ्यौँ। सामाजिक रूपमा एउटा गर्विलो म्यासेज नेपाली समाजलाई प्रवाह गऱ्यौँ। कति गर्न सक्यौँ सकेनौँ थाहा छैन, तर जति गर्न सक्ने प्रयत्न गरेँ मैले पुरा गर्ने प्रयत्न गरेँ। मैले 100मा 200% दिने गरी कर्म गर्छु। सायद म व्यक्तिगत रूपमा धेरै व्यस्त भएर काम गर्छु, मेरो प्लानिङहरू छुट्टै छन्, म आफ्नै तरिकाले काम गर्ने, म आफ्नै शैलीमा रमाउन चाहने मान्छे हो। म जीवन आफ्नै यात्रामा डोराइरहेको एउटा यात्री पनि हुँ। त्यस कारणले अझ धेरै गर्न छ, यो त सुरुवात हो। धेरैका उजाडिएका परिवार पाइए, 28-30 वर्षदेखि हराएका आफ्ना मान्छे भेटिँदा मर्यो भनेर घरमा क्रिया गरेका मान्छे जिउँदै भेट्टाएर दिएका क्षण कैयौँ छन्। यो त मेरो मानसपटलमा ताजा छ, विगतका कर्महरू ताजा छन्। तर यो कर्म मेरा कारणले होइन, दिदीले भने जस्तै यसको क्रेडिट म लिँदिनँ। मलाई साथ दिने भगवान रूपी मेरा दर्शकहरू, मलाई माया गर्ने मेरा भगवान रूपी बाबाआमाहरू, जसले आफ्नै कोखबाट मलाई नजन्माए पनि अर्जुन त मेरो छोरा हो है भनेर माया गर्ने धेरै आमाहरू मैले भेटेको छु, बुवाहरू भेटेको छु, दाजुभाइ साथीभाइहरू धेरै भेटेको छु। सबैका प्रेमका कारणले यो कर्म सफल भएको हो। यो सबै कर्मको श्रेय म हजुरहरूलाई दिन चाहन्छु र स्पेसल्ली मेरो परिवार, मलाई जन्म दिने मेरो भगवान रूपी बुवा आमा, मेरो हजुरबुवा हजुरआमा, मेरो जीवनसाथी प्रिय पूजा, मेरी छोरी प्यारी अपूर्वा श्री भुसाल, यो परिवार, मेरा दाजुभाइ सबैका कारणले मलाई सपोर्ट गर्ने ससुराली घर, जसले जय साहबले गरिरहेको सामाजिक कर्ममा गर्व गर्नुहुन्छ, मेरा बाबाआमा ससुराली घर, सबैका कारणले यो सम्भव भएको हो। परिवारले साथ नदिइदिएको भए, परिवारले हरेक दिन हिँड्न नदिइदिएको भए, श्रीमतीले आज आफू गर्भावस्थामा हुँदा पनि मलाई बाहिर हिँड्न नदिइदिएको भए सायद सम्भव थिएन। आफू प्रसव पीडामा हुँदा पनि, आज डेलिभरी गर्ने अवस्थामा हुँदा पनि मेरो लागि सामाजिक कर्ममा जानुपर्छ है भनेर मलाई सपोर्ट गर्ने श्रीमती सायद यो कर्मको एउटा हकदार हुन्। उनको कर्मलाई धन्यवाद। जन्मदिने बाआमाहरूका बारेमा त जति भने पनि कमी हुन्छ। बाआमा भगवान हो, यही नै हो। यो खुसीका कर्म गरौँ। हजुरहरूलाई पनि मेरो आग्रह, हजुरहरूको गाउँ टोलमा कोही बच्चा अल्पत्र छ, कोही व्यवहारिक अवस्थामा छ, कुनै आश्रममा बसिरहेको छ, घर परिवार को हो थाहा छैन भने एकचोटि हामीलाई सम्पर्क गर्नुहोस्। कुनै शुल्क लाग्दैन। सायद यो कर्म गर्दा कुनै शुल्क लिएर गरेका पनि छैनौँ, कुनै कर्म गर्दा पनि गरेका छैनौँ।
दिदीले सुरुमै सोध्नु भएको थियो, भाइ के कति लाग्छ होला भन्नुभएको थियो। मैले लाग्छ भनेर दिदी लाग्दै लाग्दैन
भन्नुभएको छैन राजा, किनभने यो पनि मेरो अफिसियल सबै क्रिया प्रक्रियाहरू पुरा गर्नु परेकोले र अनि मेरो बोर्डको मेम्बरहरूलाई हजुर हजुर त्यो समाचार दिनुपर्ने भएको हुनाले मैले त्यो नै सबैभन्दा पहिला चाहिँ हजुर लागेन राजा, लागेन।
सोध्नुपर्ने कारणले एक रुपियाँ लाग्दैन दिदी। हाम्रो अफिसमा कुनै मान्छे खोजेर भेटाएर बुझाएर कसैको एक रुपियाँ लाग्दैन, किनकि अफिसभरि क्यामेरा छ, यो रेकर्डेड क्यामेराहरू छन् सबै, त्यस कारण लाग्दैन।
हजुर हजुर हजुर
यो कर्मबाट पनि मैले ठुलो आशा केही पनि छैन, बस मेरो स्वार्थ एउटै हो, मिलन होस् है त।
मिलन। धन्यवाद, आभार आभार आभार।
धन्यवाद दिदी, राम्रो गर्नुहोस्, भगवान हुनुहुँदो रहेछ।
होइन राजा, मलाई त्यो नदिनु होला, धेरै गाह्रो।
विनोदजी केही भन्न मन छ?
ठिक छ, उहाँहरूको एकदम मिलन भयो।
हजुर
यसमा चाहिँ म धुलिखेल जाने, तपाईँलाई त्यत्रो सहयोग गरेँ, काठमाडौँ बस्ने उहाँलाई सहयोग गर्ने त तपाईँहरूको केसमा मात्रै होइन, हरेक कुरामा मैले सपोर्ट गरिरहने नै हुन्छु।
हो,
जे होस् तपाईँहरूको मिलन हुँदा एकदम ह्याप्पी भएको छु, राम्रो लाग्छ।
एकदमै एकदमै
अब यही मौका मलाई मिल्ला कि नमिल्ला, म एउटा कुरा भन्न चाहन्छु। हजुर पनि हजुरको कर्मको यो कामहरू गरिराख्ने हुँदा नेपाल अधिराज्यभरिको जुनसुकै ठाउँहरूमा पुग्नु भए पनि अहिले सरकारको नीति नियमले चाहिँ स्थानीय निकायको बालबालिकाहरूलाई समेटेर राख्नुपर्छ, यसरी चाहिँ व्यवस्थापन गर्नुपर्छ भनेर भनिराख्नु हुँदा मेरो सिद्धार्थ बालगृह चाहिँ मैले नेपाल अधिराज्यभरिको अनाथ असहाय बालबालिकाहरूको घर मैले बनाइदिएको छु। बालबालिकाहरू बस्ने स्थायी मैले अन्तिम गन्तव्य घर भनेर मैले बनाइदिइसकेको छु। राजा अर्जुन भुसाल सर, हजुर जहाँसुकै जानुहुँदा पनि त्यस्तो यो बालगृहमा राख्नै पर्ने बालबालिकाहरू छ भनेदेखि चाहिँ हजुरले मलाई सम्झिनु होला। यसको लागि चाहिँ के चाहिन्छ भने मलाई नेपाल सरकारले दिनुभएको स्थानीय निकायदेखि त्यो सबै कागजपत्रहरू पुरा गरिदिनु भयो भने मैले वचन दिएको छु।
हस्, मैले बुझेँ हो।
म वचन दिएपछि मुखले मात्रै भन्ने होइन, 30 जनाको क्यापासिटीमा चाहिँ मैले दिदी यस्तो बच्चा एकजना छ है, म लिएर हिँडिहालेँ बाटोमा, मसँग सबै डकुमेन्ट छ भन्नाले हजुरहरू आइपुग्नुभन्दा अगाडि नै म स्थान तयार गरिराख्छु त्यो बालबालिकालाई।
धन्यवाद दिदी। सिद्धार्थ बालगृहको बारेमा उहाँले भन्नुभयो, अब अल्पत्र व्यवहारिक अवस्थामा भेटिएका बालबच्चाहरूलाई कानुनी प्रक्रिया पुरा गरेर सम्बन्धित निकायहरूबाट पत्र अनुसार प्रहरीका पत्रहरू सबैका पत्रहरूको आधारमा आश्रममा राखिने गरिन्छ।
म त्यो भन्न चाहेँ। Thank you.
त्यसै राख्न पनि मिल्दैन। त्यस कारण यो मानवीय कर्म, सामाजिक कर्म हो। बहिनीलाई बधाई। अब आमा उहाँ हुनुहुन्छ, बुवा पनि खोज्छौँ, हजुरका नागरिकता बनाउनु पर्नेछ, हजुरका धेरै डकुमेन्टेसनहरू गराउनु पर्नेछ, त्यसपछि त्यो पनि पुरा हुन्छ। म तपाईँलाई हरेक पल साथ दिन्छु, तर अहिलेको यो यात्रा तपाईँको नागरिकता बनाउने बेलासम्म, नागरिकता पनि तपाईँकै जन्म दिने बाउ आमाकै कारणबाट बनोस् भन्ने मेरो चाहना हो। अरू प्रक्रियाका मार्फतबाट बन्ने कुरा त फरक हो, तर जो हो ओरिजिनल त्यही भन्दा बेटर हुन्छ भन्ने हो। सायद त्यो प्रयास सफल हुन्छ, नआत्तिनुहोस्। चितवन ल्याउँदाखेरि केही नभनिकन लिएर आएँ, एक्कासी मम्मी भेटाइदिएँ ढोकाबाट लगेर, आत्तिनु भयो जस्तो लागेको थियो, बोल्दै नबोल्ने, हाँसेको हाँसै छ र ठिक छ।
सबै कुरा एकदम सही भयो।
सबैले राम्रो गरौँ, सबैका कारणले सम्भव भएको हो। धन्यवाद, जय होस्, नमस्कार है, नमस्कार, हस्, thank you.
आउनुहोस् राजा एकचोटि ल।
ल दिदी, ल।